नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेपालमा मानवाधिकारको अवस्था दयनीय बन्दै गएको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले देखाएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टीले राजधानीमा आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले भूकम्पपछि पर्याप्त आवासको व्यवस्था नभएको तथा तराई लगायत स्थानमा प्रदर्शनकारी विरुद्ध सरकारले अत्यधिक बल प्रयोग गरेको आरोप लगाइएको छ। यातना र अन्य दुर्व्यवहारका घटना विद्यमान रहनु, दण्डहीनता मौलाउँदै जानु लगायत कारणले मानवाधिकारको अवस्था झनै खस्कँदै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै वैदेशिक रोजगार व्यवसायको प्रभावकारी नियमन नहुँदा प्रवासी कामदारमाथि व्यापक दुर्व्यवहार भएको, अभिव्यक्ति स्वतन्त्रताको हनन तथा लिङ्ग, जात, वर्ग, धर्म लगायतका आधारमा हुने विभेद जारी रहेकाले पनि मानवाधिकारको अवस्था सुध्रन नसकेको प्रतिवेदनमा जनाइएको छ। एमनेस्टीले विश्वका 159 देशको मानवाधिकारको अवस्थाबारे अध्ययन गरी तयार पारेको 408 पृष्ठको प्रतिवेदन आज सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेपाल सहित भारत, बंगलादेश, चीन, Egypt, Honduras, Philippines, Iran, Syria, Myanmar, Sudan, Thailand, Turkey, Saudi Arab, रुस र अमेरिका लगायत देशमा मानवाधिकारको अवस्था कमजोर रहेको जनाइएको छ। दानवीकरणको राजनीतिले त्रास र विभाजन पैदा गर्दै मानवाधिकारको अवस्थालाई विश्वव्यापी रूपमै पछाडि धकेलेको एमनेस्टीले निष्कर्ष निकालेको छ। यो क्रम जारी रहे आगामी वर्षमा मानवाधिकारको स्थिति अझै गम्भीर र भयावह हुने एमनेस्टीले चेतावनी दिएको छ। निर्वाचन आयोगले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। तालिका अनुसार 2074 वैशाख 16 गते उम्मेद्वारको मनोनयन दर्ता, 17 गते उम्मेद्वारी विरुद्धको उजुरीका लागि समय तोकिएको छ। ती सबै कार्यहरू गाउँपालिका र नगरपालिकामा रहेका मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने आयोगले आज विज्ञप्ति निकालेर जनाएको छ। वैशाख 18 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले सोही दिन उम्मेदवारी फिर्ता लिने समय उपलब्ध गराउने भएको छ। वैशाख 19 गते उम्मेद्वारको अन्तिम नामावली र चुनाव चिन्ह प्रदान गरिने भएको छ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचनका लागि मतदान हुने आयोगले विज्ञप्ति मार्फत जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय निकायको निर्वाचन माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा तथा अनिल कुमार सिन्हाको संयुक्त इजलासले सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेकाले थप छलफल आवश्यक नरहेको भन्दै रिट खारेज गरेको हो। स्थानीय तह निर्धारण भए पनि तिनको पूर्ण कार्यान्वयन गर्न 2-3 वर्ष लाग्ने भएकाले हालका लागि स्थानीय निकायको निर्वाचन गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर भएको थियो। सर्वोच्चले गरेको 19 पृष्ठको फैसलामा संविधानमा उल्लेख भए अनुरूप आगामी वर्ष माघ 7 गतेभित्र सबै तहको निर्वाचन सम्पन्न हुनुपर्ने भनिएको छ। स्थानीय तहको निर्वाचन गराउनु संविधानको कर्तव्य र दायित्व भएकाले सरकारले तोकिएको मितिभित्र निर्वाचन सम्पन्न गर्न सर्वोच्चले भनेको छ। यसअघि सर्वोच्चले स्थानीय निकायको निर्वाचन सम्बन्धी विवाद निरूपण गर्ने बारे एमिकस क्युरीको बहस समेत सुनेर आज फैसला सुनाउने निर्णय गरेको थियो। धादिङको 9 4 कानाकोटमा ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल पछाडि सवार थाक्रे 3 की 24 वर्षीय सरिता थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँ आउँदै गरेको बा 2 ख 2019 नम्बरको ट्याङ्करले बा 60 प 5077 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। हौस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।